आज हामी खास गरिकन सडकमा छौँ। आज मात्रै होइन, हामी झन्डै 2-3 महिना अगाडिदेखि नै सडकमा आइराखेको छौँ। किन भन्दा विशेष गरी वन क्षेत्रमा योगदान पुर्याउने सामुदायिक वन उपभोक्ता समूह, जसले राज्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सामुदायिक वनले राज्यलाई सहयोग गर्यो, तर दिन प्रतिदिन बन्ने नीति कानुन ऐनहरूमा चाहिँ समुदायको अधिकार कटौती गर्ने गरी जसरी नीति कानुनहरू ल्याउने गर्यो, त्यसले गर्दाखेरि हामीले सरकारको ध्यान आकर्षण गरायौँ र अहिले आएर वन ऐन 2076 हामीले बनायौँ। वन ऐन 2076 निर्माण भइसके पश्चात नियमावली जुन समयमै आउनु पर्थ्यो नियमावली आएन। नआएपछि हामीले खबरदारी गऱ्यौँ र नियमावली लिएर आयौँ, तर समुदायको हित विपरीत, सङ्घीयताको विरुद्धमा, वन ऐनको विरुद्धमा, महिलाको विरुद्धमा, मानव अधिकार हनन हुने गरी र सबै वन क्षेत्र चाहिँ निजी संस्थानलाई जिम्मा लगाउने गरी सरकारले वन नियमावली ल्याएको कारणले गर्दा आज हामी काठमाडौंमा कोर सभा गर्दैछौँ र हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, देशभरि नै प्रत्येक जिल्ला जिल्ला पालिका पालिकामा यो नियमावली सरकारले नसच्याउँदासम्म, यो नियमावलीलाई संशोधन गरेर समुदायको कटौती गरेका अधिकारलाई सम्बोधन नगर्दासम्म हामीले देशव्यापी रूपमा हाम्रो कार्यक्रम, हाम्रो अभियान, हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। आजको कार्यक्रममा हामीलाई मान्य मन्त्रीज्यूबाट केही आश्वासन भएको छ। उहाँले भन्नुभएको थियो कि तपाईँले आन्दोलन स्थगित गरिदिनुहोस्, हामी यो मागहरू पुरा गर्छौँ भनेर। तर उहाँले संस्थागत हिसाबले हामी एक्लै छैनौँ, किनकि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको नेतृत्वमा 22वटा महासङ्घले नेतृत्व गरेको यो आन्दोलन हो। त्यसले गर्दाखेरि सरकारले सकारात्मक हिसाबबाट संस्थागत रूपमा समन्वय गरेर सुधार्न चाहँदाखेरि हामी सरकारसँग समन्वय गरेर जान चाहन्छौँ। यदि सरकारले सच्याएन भने आज हाम्रो यहाँ चाहिँ यो विरोध सभा हो। यो विरोध सभामा हामीले र्याली गर्छौँ। र्याली सँगसँगै बानेश्वरमा पुगेर कोर सभा गर्छौँ। कोर सभामा सबै नागरिक सङ्गठनका आदरणीय व्यक्तित्वहरूले यो नियमावली नसच्याउँदासम्म सरकारलाई दबाब दिने कार्यक्रम एकबद्धता गरेर हामीले यो कार्यक्रम चाहिँ अन्त्य गर्छौँ।